हेलो गाइस, हाम्रो चाहिँ यात्रा रहेको छ साउथ डकोटाको सेल्भन लेक जाँदैछौँ। र बाटो चाहिँ यस्तो छ, घुमाउरो छ, इलाम कन्यामको जस्तै छ। अनि हामी चाहिँ माथिको टपमा जाँदैछौँ। बाटो चाहिँ इलाम कन्यामको जस्तै छ, घुमाउरो बाटो छ। यसरी घुमिरहेको छ गाडी पनि, मान्छे पनि लड्न लागिरहेछ।
र उहाँ हुनुहुन्छ हाम्रो ड्राइभर साहब। अनि
र म चाहिँ यहाँ छु। पछि हामी पहाडतिर चढ्दैछौँ। है ए इलामको जस्तै र त यस्तै हुन्छ त उहाँ त घुमाउरो बाटो। वा पहाड चढ्दैछौँ माथितिर र माथि चाहिँ यत्रो यत्रो ढुङ्गाको गाह्रो लगाएको छ बाटोतिर। हामी चाहिँ एकछिन बसेर यहाँको भ्युजहरू हेर्दैछौँ अनि फोटोसुटहरू गर्दैछौँ। यहाँ पछाडि चाहिँ यस्तो ढुङ्गाको ठुल्ठुलो छ सिनहरू।
गाडी चाहिँ तर
बाटो चाहिँ यस्तो छ। यहाँ फोटोसुट गर्दै हुनुहुन्छ र यहाँ चाहिँ माथि रोड रहेको छ र यहाँ चाहिँ गाडी पनि आउँदैछ। यस्तो दामी भ्यू छ यहाँको, पुरा ढुङ्गाले बनिएको। अब चाहिँ हामी सेल्भन लेक आइपुग्न लागिसकेको छौँ। We are too close. हामी चाहिँ सबैभन्दा टपमा आइसकेको छौँ। अब यहाँ हामी चाहिँ यहाँ सेल्भन लेक आइसकेको छौँ र यो चाहिँ माथि होटल साइड रहेको छ। अनि यो लेकमा चाहिँ यसरी पानी चाहिँ आइस भएको रहेछ। पार्किङमा चाहिँ धेरै गाडी रहेछ। Oh my God, ठाउँमा पनि पाउनु गाह्रो हुँदो रहेछ यहाँ। हामी चाहिँ अहिले यहाँ सेल्भन लेकमा आएको छौँ र यहाँको लेक चाहिँ सबै यसरी आइस भएर जमिएको छ र यहाँको पानी चाहिँ सबै यस्तो भएको छ, फ्रोजन भएको छ। माथि माथि भ्युजहरू कस्तो राम्रो देखेको छ। यो चाहिँ सबै पानी फ्रोजन भएको छ, आइस जमेर। र यहाँ चाहिँ पुरा मान्छेहरू माथि माथि हिँडिरहेछन् आइसमाथि।
अरू लेक हो नि त यो।
How do you feel?
Good. I wish we could go up there, but the road is closed.
I haven't been here before.
Come during the summer time.
I will.
And we can
Oh my God, सबै आइस भएको रहेछ। छु।
ओ नजाऊ न, ओ मान्छे नजाऊ भनेको।
जाँदैन खम्पै, जाँदैन, आइस भएर छ। Why you scared like that? सबै मान्छे हिँडिरहेछ यस्तो आइसमा हामी हिँडिरहेछौँ। Oh my God, हेर यहाँ चाहिँ डुबिन्छ अरे, त्यही भएर मान्छेहरू डराइरहेछन् भित्र आउनु। वा हेर सबै आइस भएछ। Wow, the views are so amazing. यहाँ हेर्नु कस्तो राम्रो छ। अरू बेला चाहिँ यहाँनिर पानी नै पानी भएर मान्छे नै डुब्ने हुन्छ अरे, तर यो आइस फ्रोजन भएर चाहिँ त्यस्तो डुब्दैन, माथि गएर पनि डुब्दैन। यस्तो फ्रोजन भएको छ नि। यो सबै पानी चाहिँ यस्तो फ्रोजन भएर माथि माथि यत्रो यत्रो ढुङ्गा छ यो लेकमाथि चाहिँ। र यहाँ मान्छेहरू चटपट खाइरहेछन्, चटपट हिँड्दैछौँ। र यो चाहिँ यस्तो हिँड्ने बाटो रहेको छ सानो। यता तल चाहिँ लेक छ। र यहाँदेखि उता चाहिँ हामी नजाने विचार गऱ्यौँ, अब हामी अर्कै ठाउँतर्फ जान्छौँ। सबै आइस छ हेर्नुहोस् guys, it's too much cold right here. Now अब चाहिँ हामी लेकबाट पनि अब अर्कै ठाउँमा जाँदैछौँ र यहाँ पनि भिजिट गरिसक्यौँ हामीले सेल्भन लेक। अब चाहिँ हामी यो लेकबाट पनि अर्को प्लेस जाँदैछौँ।
घरै जाने हो।
घर जाने, अब घर जाने अरे। गाइस, अब चाहिँ हामी सलमान लेकबाट फर्किँदैछौँ घर र तपाईँहरूलाई यो बाटोको भ्युज देखाउँदै जाँदैछु। यो भ्युज चाहिँ हामीले एकदम कन्याम प्लेसको चाहिँ मिस गरेका छौँ। बाटो यस्तै थियो कन्याममा पनि र यहाँ पनि त्यस्तै छ। माथि माथि डाँडा काँडा भएको हो बाटो, अनि त्यस्तै घुमाउरो पनि छ। र यो बाटोमा चाहिँ यहाँ ढुङ्गा आफै फुटेर नि बाटो अलिक घुमाउरो भएकोले क्यामेरा अलिक घुमिरहेछ। र अब त्यो चाहिँ आइपुग्न लागिसक्यो। यो ढुङ्गाको गाह्रोमा चाहिँ अब त्यो गेट रहेको छ। यो चाहिँ गेट आयो। अब चाहिँ यो चाहिँ ढुङ्गाले बनेको एउटा गेट जस्तो छ। र अब चाहिँ गाइस, हामी चाहिँ घरतर्फ जाँदैछौँ। र यहाँको भ्यू चाहिँ एकदम रमाइलो अनि रमित लाग्दो देखिरहेछौँ। र हाम्रो चाहिँ यात्रा सकिसकेको छ। Anyway, thanks for watching.